मालिक हुनु नै बेटर हुन्छ नि, अरूको काम गर्नै पर्छ भन्ने छैन, अरूको काम गर्ने, सिप सिक्ने अनि आफ्नो देशमा आएर आफ्नो ओनर भएर गर्ने। थाइल्यान्ड गएको चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने एउटा नयाँ जिनिसको टेक्निकल सिक्न पाएँ। त्यो टेक्निकललाई मैले सिकेर युटिलाइज गरेर मैले यहाँ उत्पादन गरेँ हो। मेरो वाइफ अनि म मात्रै हो अहिले चाहिँ, श्रीमान श्रीमती।
ए श्रीमान श्रीमती भएर तपाईँले उद्योग चलाउनु भएको छ।
हजुर हजुर हजुर
हामीसँग एकजना युवा हुनुहुन्छ, उहाँले चामलको नुडल्स बनाएर बेचिरहनु भएको छ है।
नुडल। हजुर, मेरो नमस्ते, मेरो नाम राजन न्यौपाने।
तपाईँ नाम के भन्नुभयो? हजुर, तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म 33।
33।
हजुर, यो सुरु गरेको 2 महिना जति भयो।
कति भयो सुरु गर्नुभएको? मात्रै 2 महिना होइन?
हजुर हजुर।
तपाईँले के सोचेर सुरुवात गर्नुभएको र 2 महिनामा के पाउनु भएको छ अहिले उद्योगबाट?
ए मैले यो चाहिँ अब जस्तै केमिकल फ्री, अब यो मैदा खानुभन्दा चामलको नुडल खाएको अब स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर यो सोचेर गरे हो। यो चाहिँ मैले थाइल्यान्डमा सिकेको हो। थाइल्यान्डमा सिक्दाखेरि चाहिँ ड्राईवाला फ्याक्ट्रीमा सिकेको थिएँ। अनि ड्राईवालामा चाहिँ एकदमै केमिकल हुन्छ, त्यो कारणले मैले हल्का मोडिफाई गरेर यो आलोमा केमिकल फ्री स्वास्थ्यको लागि राम्रो होस् भनेर त्यो योजनाले गरे हो
भनेको तपाईँ विदेशबाट गएर देखेर सिकेर आएर नेपालमा सुरुवात गर्नुभयो।
सिकेर। हजुर हजुर सर,
तपाईँ थाइल्यान्ड भन्नुभयो, कति वर्ष बस्नुभयो?
थाइल्यान्ड यो फ्याक्ट्रीमा 3 वर्ष गरेँ। हजुर, कामै गरेको।
3 वर्ष कामै गर्नुभयो। तपाईँ मजदुरको रूपमा काम गर्नुभयो, त्यो फाइदा त्यो स्किल सिकेर आएर नेपालमा सुरुवात गर्नुभयो।
हजुर हजुर, फाइदा। हजुर सर,
कतिबाट सुरुवात गर्नुभयो?
यो मेरो 5 लाख मुनि हो।
5 लाख मुनिकै हो होइन?
हजुर,
त्यति ठुलो रकम पनि रहेनछ।
ठुलो रकम होइन सर,
अनि तपाईँले त्यहाँबाट कमाएर ल्याएको पैसाले कि अरू कुनै ऋणपान गर्नुभएको?
अलिअलि ऋण पनि छ, अलिअलि जम्मा गरेको पनि छ।
ए अनि तपाईँलाई विदेशमा गइसकेपछि कति बेला लाग्यो कि म देशमै गएर केही गर्न सक्दो रहेछु अथवा देशमै बसेर पनि केही गर्न सक्दो रहेछु, म किन विदेश आएछु भन्ने लाग्यो कि होइन म विदेश आएर ठिक गरेँ, म जुन स्किल सिकिरहेको छु यो लगेर म नेपालमा प्रयोग गर्छु, के लाग्यो तपाईँलाई र कहिलेदेखि सुरुवात गर्नु?
हजुर हजुर हजुर। होइन, म यो थाइल्यान्ड गएको चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने एउटा नयाँ जिनिसको टेक्निकल सिक्न पाएँ। त्यो टेक्निकललाई मैले सिकेर युटिलाइज गरेर मैले यहाँ उत्पादन गरेँ हो।
ए अहिले तपाईँ प्रमुख हुनुहुन्छ, कतिजना छन् मानिसहरू काम गर्ने?
एकदमै खुसी लाग्यो म बाहिर। हजुर हजुर, अहिले चाहिँ छैन, 2जना मात्रै हो, मेरो वाइफ अनि म मात्रै हो अहिले चाहिँ, श्रीमान श्रीमती।
ए श्रीमान श्रीमती भएर तपाईँले उद्योग चलाउनु भएको छ।
हजुर हजुर हजुर।
यसको खपत कस्तो छ त बजारमा? तपाईँले भयो भने त भर्खर मार्केटिङ गर्दै हुनुहुन्छ होला, ब्रान्डिङ गर्दै हुनुहुन्छ होला होइन?
अहिले चाहिँ अब हजुर हजुर
यसको खपत जहाँ जहाँ पुर्याउनु भएको छ, जहाँ जहाँ टेस्ट भएको छ, उहाँको रिभ्यू कस्तो छ र कस्तो भनेको छ कस्टमरले चाहिँ?
हजुर, एकदमै रिकमेन्ड एकदम राम्रो छ, किनभने यो थाइल्यान्डबाट आउने ड्राईवाला र यो आलोमा खाँदाखेरि यो आलो भनेको जे भयो भने फ्रेस ताजा भयो, रिकमेन्ड एकदम राम्रो आएर छ। पुरानो बानेश्वरमा the noodle बार भन्ने पनि छ, मेरो फुपू दिदीकै पसल हो। पहिला उहाँहरूले थाइल्यान्डको प्रोडक्ट युज गर्नुहुन्थ्यो, अहिले हामी मेरै प्रोडक्ट युज गर्नुपर्छ, एकदम राम्रो छ।
ए थाइल्यान्डको प्रोडक्टलाई रिप्लेस गर्यो,
अब रिप्लेस गर्यो, यो अहिले यसमा भइरहेछ सर। हजुर, एकदमै राम्रो छ।
वाउ, यो त सुखद खबर हो नि।
हजुर हजुर,
तपाईँलाई लागेको छ कि यो उद्योग फस्टाउँछ र नेपालमा बस्न सकिन्छ लङ टर्म? मैले यो किन सोधिरहेको छु भने सुन्दा नेगेटिभ जस्तो लाग्ने, तर तपाईँ जस्तै युवाहरू चाहिँ देशमा केही छैन भनेर विदेशतिर हानिरहेको अवस्थामा तपाईँ नेपालमा आएर लगानी गर्नुभयो, धेरै थोरै ऋणपान गरेर आफ्नो गोजीको पनि हालेर, तपाईँले कस्तो सपना अथवा कस्तो भविष्य देखिरहनु भएको छ कि यो उद्योगको?
एकदमै भरोसा छ। हजुर हजुर, हो सर। हजुर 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 सर, यो उद्योग 100% हुन्छ भनेर नै लाग्छ सर, किनभने नयाँ आइटम हो, अर्ग्यानिक भएको कारणले सुरुमा गाह्रो होला, 5-6 महिना 1 साल राम्रो हुन्छ भनेर चाहिँ 100% भरोसा छ सर यसमा चाहिँ।
ओके, तपाईँ जस्तो युथहरूलाई के भन्नुहुन्छ? देशमा जसले सम्भावना छैन, यहाँ माहौलै छैन, यहाँ केही गर्न सकिँदैन, अन्तिम गन्तव्य भनेको विदेश नै हो, विदेश बिना अर्को विकल्पै छैन भन्नेहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यो चाहिँ एउटा सुरुमा मलाई पनि त्यस्तै आएको थियो सर, होइन। अब सबैलाई यो युवाहरूलाई सबैलाई यो आउँछ, एकचोटि बाहिर गएर एउटा सिप सिकेर फर्केर आएर आफ्नो देशमा आफ्नो परिवारसँग बसेर आफू ओनर भएर गर्न सोच चाहिँ राख्नु पर्यो।
भनेको तपाईँ सधैँ कामदार बन्ने कि मालिक पनि बन्ने भन्ने प्रश्न हो होइन?
हजुर हजुर, त्यो पनि डिफ्रेन्ट हुन्छ। अब अरूकोमा काम गर्दाखेरि
चाहे तपाईँ ठुलो कम्पनीको कामदार हुनु र सानो कम्पनीको मालिक हुनुमा त्यो मालिक हुनुले जित्छ होला।
हजुर हजुर मालिक हुनु बेटर छ सर। हस्, त्यो चाहिँ अब मालिक हुनु नै बेटर हुन्छ नि, अरूको काम गर्नै पर्छ भन्ने छैन, अरूको काम गर्ने, सिप सिक्ने अनि आफ्नो देशमा आएर आफ्नो ओनर भएर गर्ने। हजुर
ओके, अब यसको प्याकेजिङ पनि राम्रो गर्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर
प्याकेजिङ गरेर बजारमा ल्याउनु भएको छ भनेपछि यसको युज डेट हुन्छ नि भने कति कति समयसम्म प्रयोग गर्न सकिन्छ प्याकेजिङमा?
हजुर हजुर। यो चाहिँ आलो भएको कारणले नर्मल फ्रिजमा राख्नु भयो भने हप्ता दिन चल्ने भयो, तपाईँले डीमा राख्नुभयो भने महिना दिनसम्म जान्छ, महिना दिनसम्म चल्छ।
ओके, तपाईँले थाइल्यान्डमा पनि यही फ्याक्ट्रीमा काम गर्नु?
हजुर सर। हजुर, यही फ्याक्ट्रीमै काम गरेको छ, तर त्यो ड्राईवालामा गरेँ, यो चाहिँ आलोमा फेरि चेन्ज गराएर मोडिफाई गराएर हल्का केमिकल फ्री बनाएँ मैले चाहिँ।
ओके,
यसमा चाहिँ केमिकलै छैन, 100% अर्ग्यानिक छ सर।
ओके। अब यो जस्तो हुन त हाम्रो लागि नयाँ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन, अब प्रयोग नगरेर नयाँ हुन्छ नि त होइन?
हजुर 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 सर।
चामलको पिठोको चाउमिन होइन त, स्वाद मिठो हुन्छ।
चामलको पिठोको चाउमिन स्वाद एकदमै मिठो हुन्छ। अब यो चाइनामा, बर्मामा, थाइल्यान्डमा, भियतनाममा, कोरियामा, जापानमा एकदमै युज हुन्छ यो चामलको नुडल भन्ने। अब यहाँ चाहिँ अब मैदाको नै अब खाइरहेको भएको कारणले नौलो भएको नेपालमा चाहिँ गर्दा टेस्ट चाहिँ एकदमै मिठो हुन्छ।
यसको फाइदा के त? जस्तो मैदाको खाँदाखेरि त सुगर रोगीले खान मिलेन होइन, फाइदा के हो भन्नुहोस् त यो खाँदा?
हजुर, सुगर मिलेन। हजुर हजुर सर। यसमा चाहिँ के हुन्छ भने एउटा स्वास्थ्यको लागि पनि मैदाको भन्दा राम्रो भयो। अनि यसमा जब यो बनाउँदाखेरि मोइस्चराइजर मेसिनले तानिदिएको हुन्छ, त्यो कारणले सुगर पेसेन्ट पनि खान मिल्यो यो चाहिँ, त्यो चाहिँ फाइदा भयो, सुगर पेसेन्टले पनि खान मिल्छ यो चाहिँ। हजुर सर। हजुर, चामलको हो सर। हजुर, यो चाहिँ फ्रेसवाला हो। यो कुन चाहिँ हो? 150 रुपियाँ। हजुर, यो 160, यो चाहिँ फ्राई गर्ने भयो, यो चाहिँ थुक्पामा भयो। यो चाहिँ सबै मिल्यो, फ्राई पनि मिल्यो, थुक्पामा नि मिल्यो, साँधेर नि मिल्यो। हस्, thank you.
Okay, अब तपाईँको अब यो देशमै बस्ने अठोट होला अब त होइन, विदेशमा जाने होला नि त अब होइन?
हजुर, नजाने भने। हजुर,
तपाईँले बुनेको सपना के हो त विदेश नेपालमै बसेर अब यही उद्योगलाई ग्रो अप गरेर कहाँसम्म पुग्ला भन्ने छ?
अब यो त बिस्तारै अब इम्प्रुभ गर्दै जाने हो होइन। अब बाहिर चाहिँ नजाने भनेर नै मैले यो सुरुवात गरेको हो, 100% हुन्छ भनेर नै गरेको। अब कोसिस पनि चाहियो, अब मार्केटिङ पनि चाहियो होइन, हुन्छ यसमा बिस्तारै हल्का चाहिँ टाइम लाग्छ।
ओके, ल तपाईँलाई अल the best, राम्रो गर्नुहोस् है, बिचैमा नछोड्नुहोस् है।
हस्, धन्यवाद। हस्, thank you.
हस्, Thank you.
हस्।